र हामी फेरि धन्यवाद खोज्नलाई यहाँ आएको होइन। ओहो आहा कस्तो सुन्दर नेपाल भन्ने परिचय दिँदा हामी नेपालीहरू गर्व हुन्छौँ। श्रम संस्कृति पार्टीले नजित्नु भनेको तपाईँ हामी नै हार्नु हो, तपाईँ हामी नै यसबाट चाहिँ भोलि होइन दुःख पाउनु हो। पार्टीगत हिसाबको झन्डाले गर्दाखेरि आफ्नो राष्ट्रिय झन्डा बिर्सेकोले गर्दा श्रम संस्कृति पार्टीले नेपाली झन्डालाई प्राथमिकता दिएर अगाडि बढेको। मलाई घमण्डी नभइदिएको भए हर्क साम्पाङ आज यहाँ आउँदैन थियो नि होइन। उहाँले घमण्डै गरेर आउनुभयो, यो देशलाई म घमण्डै गरेर चाहिँ पेलेर यो वर्षौँदेखि चरा गाडेको सत्तालाई चाहिँ म यो घमण्डपनले नै म चाहिँ अगाडि बढाएर। पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, आस्था भन्ने कुराहरू अलग छन्। यदि श्रम संस्कृति पार्टीले जितेन भने त जनता हार्नु हो, यो देशै हार्नु। स्टन्टबाजी गर्नलाई सडकमा आयो भनेर विभिन्न साथीहरूले कमेन्ट गरेको छ, उहाँहरू पनि आउनुहोस् है। आज हामीले यहाँसम्म गऱ्यौँ नि, यहाँदेखि तलसम्म उहाँहरूले पनि आएर यसरी नै स्टन्टबाजी गर्नु पर्यो, यसरी नै चाहिँ भाँडाकुटी खेलेर जानु पर्यो र हामी उहाँलाई धन्यवाद दिन्छौँ होइन। यो कुरा हो। अब यहाँ धेरै साथीले त्यो भनेको छ, तर हामी त्यो भन्दैनौँ। हामी निरन्तर काम गरेका छौँ, निरन्तर हामी स्टन्टबाजी गरिरहेका छौँ, हामी यसरी नै गरिरहन्छौँ है। तपाईँहरू कमेन्ट हान्दै बस्नुहोस् होइन, स्टन्टबाजी गऱ्यो भनेर बसिराख्नुहोस् र काम नगर्नुहोस्, देश बन्छ। तपाईँहरूलाई विश्वास होला, तर हामीलाई विश्वास छैन। हामीले यसरी नै स्टन्टबाजी गर्दै काम गर्दै अगाडि बढ्नुपर्छ र मात्र हाम्रो देश बच्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी चाहिँ निरन्तर छौँ। ल
ल हेर्नुहोस्, उहाँनिर भाँडाकुटी खेल्दै हुनुहुन्छ यतिखेर। यतिखेर हाम्रो यो सञ्जित लेगेला थिम्पू चाहिँ यहाँनिर उहाँको इन्टायर टिम श्रमदाताहरू तपाईँहरूले देखिरहनु भएको छ। घरमा काम नपाएर चाहिँ उहाँ भाँडाकुटी खेल्दै उहाँले चाहिँ यसरी यहाँनिर श्रम गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नुहोस्।
स्थानीय सरकारले धन्यवाद दिएको छ र हामी फेरि धन्यवाद खोज्नलाई यहाँ आएको होइन। हाम्रो नगर फोहोर मैलाले एकदम अस्तव्यस्त त भयो, अब यसलाई चाहिँ सफा गर्नुपर्छ भनेर आएको। सहयोगको अपेक्षा हामीले त्यो बेला नै गरेको, हामीले धन्यवादको होइन। सबै मिलेर चाहिँ यसलाई चाहिँ सहयोग गरेर चाहिँ एकअर्कासँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश हामीले बारम्बार दिइरहेका छौँ र अझै पनि दिइरहेका छौँ, हामी निरन्तर दिइरहेका छौँ। तर उहाँहरूले यो कुरा किन बुझिराख्नु भएको छैन भन्ने कुरा हामी उहाँलाई यहाँबाट क्वेसन गर्न चाहन्छौँ। यदि भोलि यसको कारणले गर्दाखेरि हामीले चाहिँ हरेक निकायलाई चाहिँ खबरदारी गरेर चाहिँ हामी अफिसमा ढोका ढकढकाउँदै हामी पुग्ने अवस्था नआओस्, बेलैमा यसलाई ध्यान आकर्षण गर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
र त कहिले चाहिँ जहाँ पुग्नुहुन्छ त? तपाईँहरूले त यो गरेको त लगभग 2-3 वर्ष भइसक्यो र अझैसम्म पनि तपाईँहरूले गरेको कामलाई चाहिँ उहाँहरूले नसुनेको हो कि तपाईँहरूको आवाजलाई नटेरेको हो कि 2-4 वर्ष हुँदाखेरि पनि अझैसम्म तपाईँले यत्रो श्रमदाताहरूले गर्दासम्म तपाईँहरूले आवाज उठाउँदासम्म उहाँहरूले यो सुनिरहनु भएको छैन भनेपछि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अब उहाँहरूलाई त्यही त हामीले भन्यौँ, के कारणले सुन्नुभएको छैन, आखिरी किन हामीले होइन, हामीले बारम्बार भनेका छौँ।
त्यही ढकढकाउने मात्र भन्नुहुन्छ, कहिलेसम्म चाहिँ ढकढकाउनुहुन्छ?
उहाँहरू भनेको यो पुरानो शैली तरिकाले पुरानै राजनीतिक पुरानै सोचबाट चाहिँ अगाडि बढ्नु भएको छ। हामी भनेको नेता हौँ, हामी भनेको यस्ता हौँ, हामी त्यहाँ जाने होइन भन्ने खालको उहाँहरूको सोच होला। र हामीले यसलाई चाहिँ एकदम नरमका साथले उहाँहरूलाई हामीले एकदम अनुरोध गरेका छौँ होइन। यस्तै यस्तै कारण जुन कुराहरूलाई सानो सानो कुराहरूले भोलि ठुलो इस्यु बन्न सक्छ र भोलि दुर्घटना हुन सक्छ, त्यसको लागि चाहिँ उहाँहरू बेलैमा सचिनुहुन्छ भन्ने कुरा हो। आगामी गए तपाईँको चाहिँ जेन्जी आन्दोलन पनि तपाईँ सामान्य जनताको आवाजलाई नसुन्दाखेरि ती जनताको आवाजहरूलाई दबाउँदाखेरिको परिणाम भनेको जेन्जीको आन्दोलन पनि थियो। र यी कुराहरू पनि तपाईँको अहिले हेर्दा नर्मल देखिन्छ, तर यो सरसफाइ पनि हामी नागरिकको चाहिँ स्वास्थ्यसँग चाहिँ जोडिएका यी पाटाहरू पर्छन्। यी विषयहरूले नि भोलि हामीले पनि बाध्य भएर उहाँहरूमाथि चाहिँ एकदम कडा तरिकाले चाहिँ उपस्थित हुने दिन आउन सक्दैन भन्न सकिँदैन।
अनि म के भन्न चाहन्छु भने तपाईँहरूले यो श्रमदान गर्दै उठाइरहनु भएको छ, श्रमदाताहरूले जति गर्दै सफा गर्दै जानुहुन्छ पछाडिबाट त्यति नै अझै फोहोरहरू थपिँदै त्यहाँ पहिला श्रम गरेकोमा देखिँदैछ नि त।
हो, हामी यही चेतना, हामीले बारम्बार यही चेतनालाई चाहिँ हामीले चाहिँ सबै नागरिकको लेभलमा
यसलाई चाहिँ तपाईँहरूले कसरी अब लिँदै हुनुहुन्छ? अब तपाईँहरूले यो गर्दै इटरी पुऱ्याउनुहुन्छ, फेरि पर त यति नै त्यहाँ थुप्रिसकेको हुन्छ, यसलाई चाहिँ कसरी तपाईँहरूले गरिरहनु भएको छ?
यस्तो हो। हामीले अब सबैलाई हामीले प्रत्यक्ष रूपमा समाएर भेटेर उहाँलाई कारबाही होइन सजाय गर्ने हामीसँग अथोरिटी पनि छैन। हामी पनि आम नागरिक पब्लिक जस्तै हौँ। हामी सबै मिलेर चाहिँ सरसफाइ गरेर चाहिँ सुन्दर सफा बनाएर चाहिँ आफ्नो नगरलाई राख्नुपर्छ भन्ने सन्देश हो। अब उहाँहरूलाई चाहिँ आज होइन भोलि होइन, उहाँहरूले पनि एक दिन बुझ्नुहुन्छ होला होइन। हरेक क्षेत्रमा हामी त एउटा घाँस खाने प्रणाली, हामी एउटा मानव जातिमा चाहिँ पर्छौँ। त्यसले गर्दाखेरि हामीले एकचोटि देखेपछि अर्कोचोटिदेखि हामीले शिक्षा लिनुपर्छ भन्ने सन्देश हामीले बारम्बार दिएका छौँ। यदि यो पनि हुन सक्दैन भने सम्बन्धित निकायहरूले यसलाई चाहिँ अब ध्यान दिएको भए सायद सिस्टम, नियम कानुन, फोहोर मैला गर्नेलाई चाहिँ होइन कुन खालको सजाय, कुन खालको कारबाही भइदिएको भए त्यो हुँदैन थियो होला। यो लापरवाहीको कारणले हामी अहिले यहाँबाट सन्देश दिन चाहँदैछौँ। त्यही भएर यही सिस्टम र यो कानुन बनाउनलाई श्रम संस्कृति पार्टी अगाडि बढ्दैछ। सम्बन्धित निकायमा पुगिसकेपछि श्रम संस्कृति पार्टीले यसको विषयमा मुद्दा बनाएर चाहिँ कुन खालको कानुन, सिस्टम, पद्धति बनाउनेछ, आम नागरिकले श्रम संस्कृति पार्टीलाई साथ चाहिँ दिनुपर्छ,
भनेपछि यो पालिको चुनावमा श्रम संस्कृति पार्टीले जित्छ।
जित्नु पर्यो। यदि श्रम संस्कृति पार्टीले जितेन भने त जनता हार्नु हो, यो देशै हार्नु। किनभने श्रम संस्कृति पार्टीले जहिले पनि यो देश र यो देशको माटो, यो देशको नागरिकलाई सुशासन र होइन यहाँ हरेक क्षेत्रसँग जोडिएको छ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई जित्छ भन्दा पनि हामीले जिताउँछौँ भन्नु पर्यो होइन। यो चाहिँ हामीले अथोरिटी लिनु पर्यो। अब जित्छ र भनेर हामीले त्यो साथ दिनौँ भने त त्यो जित्ने कुरै हुँदैन। तर नागरिक लेभलले सक्षम मान्छे र इमान्दार मान्छे, राम्रो मान्छेलाई जिताउँछौँ भन्नु भने होइन जित्न सक्छ। अब हामीले साथ र सहयोगै गरेनौँ भने त एकजनाले जित्ने कुरा आउँदैन।
अनि कुनै पार्टीले त तपाईँहरूलाई एक मत पनि एक सिट पनि ल्याउँदैन भनिरहनु भएको छ नि त नि।
त्यो उहाँहरूको दिवा सपना हो है। यो पालि जनताको मनमा छाइसकेको छ।
त्यो हर्क साम्पाङ घमण्डी धेरै बोल्छ भनिरहनु भएको छ, त्यस्तो बोलेकोले जित्दैन त ऊ मात्र हो, चुनाव पछि अब एक सिट पनि ल्याउँदैन भनिरहनु भएको छ, तपाईँहरूको पछि उफ्रिरहनु भएको छ, सामाजिक सञ्जालमा देख्नु भएको छ छैन तपाईँहरूले?
त्यसलाई होइन, त्यो उहाँहरूको दिवा सपना भने नि मैले, दिवा सपना हो। श्रम संस्कृति पार्टी जन्मेको 2 महिना नपुग्दाको हुल्लुली यो होइन महासागर देख्दाखेरि मान्छेले एउटा बोल्ने शैली हो। तर यसमा केही फरक पर्दैन। श्रम संस्कृति पार्टीले नजित्नु भनेको तपाईँ हामी नै हार्नु हो, तपाईँ हामी नै यसबाट चाहिँ भोलि होइन दुःख पाउनु हो, यो देशले दुःख पाउनु हो। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीले के कति सिट लाउँछ भन्दा त त्यो बेलाले बताउने हो, अहिले भन्ने होइन। समयले बताउँछ। समयको पर्खाइ गरौँ र साथ र सहयोग दिउँ, त्यतिखेर थाहा हुन्छ। एक दुईजनाले जित्दैन, एउटा सिट ल्याउँदैन, त्यो घमण्डी छ। घमण्डी नभइदिएको भए हर्क साम्पाङ आज यहाँ आउँदैन थियो नि होइन। उहाँले घमण्डै गरेर आउनुभयो, यो देशलाई म घमण्डै गरेर चाहिँ पेलेर यो वर्षौँदेखि चरा गाडेको सत्तालाई चाहिँ म यो घमण्डपनले नै म चाहिँ अगाडि बढाएर चाहिँ जनताको मन जितेर म उहाँ अहिलेसम्म जनताले साथ दिएर मन जितेर त यहाँसम्म आउनुभयो नि त।
के तपाईँहरूले चाहिँ यो फोहोर हटाएरै जनताको मन जित्नुहुन्छ त त्यसो भने?
के फोहोर यो भनेको हाम्रो यो पनि एउटा हाम्रो लागि कुनै पनि यो फोहोर हरेक कुराहरू विभिन्न ठाउँहरूमा हामीले यो फोहोरै मात्रै सफा गरेर देश बन्छ भन्ने होइन नि। यो भनेको एउटा माध्यम हो। हामी बस्ने आगम
र तपाईँहरूको भिजन चाहिँ के के छ भन्नुहोस् न। अब जनतालाई आफ्नो जिताउनुको लागि, आफ्नो उमा ल्याउनुको लागि तपाईँहरूको जनताप्रतिको भिजनहरू चाहिँ के के छ तपाईँहरूलाई?
जनता पार्टीको भिजन भनेको
र जुन चाहिँ श्रम संस्कृति पार्टीले जित्छ है भन्छ, त्यो भिजन चाहिँ तपाईँहरूमा के छ?
उहाँको हरेक प्रकार छ नि, त्यो हामीले भनिराख्नु होइन। उहाँको घोषणापत्र छ, सबैले पढ्न सक्नुहुन्छ, हामीले बोलिराख्नु पर्दैन होइन। त्यसले गर्दा उहाँको एक दुईवटा चाहिँ भनिदिन्छु म।
एक दुईवटा भन्नुपर्दा त घोषणापत्रमा के के छ भनिदिनुहोस् न।
एउटा नर्मल कुरा उहाँको एउटा कुरा इमान्दारी छ। एउटा देशलाई चाहिँ श्रमबाट चाहिँ अगाडि बढाउनुपर्छ, आफ्नो देशको माटोबाट उत्पादन बढाउनुपर्छ, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ। स्वास्थ्य शिक्षाहरूलाई चाहिँ हामीले चाहिँ अब व्यवहारिक शिक्षा सँगसँगै प्र्याक्टिकली लानुपर्छ। मान्छे चाहिँ कमसेकम 10 क्लास पढिसक्दा चाहिँ आत्मनिर्भर बन्न सक्नुपर्छ, काम गर्न सक्नुपर्छ, आफूले खाने चिजहरू उत्पादन गर्न सिक्नुपर्छ, आफूले लाउने लुगा कपडा चाहिँ आफूले सिलाउन सक्नुपर्छ। यस्ता सामान्य कुराहरू स्वास्थ्य क्षेत्रहरूमा त्यस्तै छन् होइन। विभिन्न उहाँको चाहिँ एकदम राम्रो कुराहरू छ नि होइन। घोषणापत्रमा खुल्ला स्पष्ट तरिकाले भनिदिनु भएको छ, हामीले बाहिर बोलिराख्नु पर्ने अवस्थै छैन। उहाँको भिजन हरेक शब्दहरू हरेक कुराहरूमा चाहिँ एकदम पर्फेक्ट छ। हामीले त्यही भएर आज उहाँलाई चाहिँ मनैदेखि चाहिँ एकदम साथ र सहयोग दिनुपर्छ भनेर आफ्नो काम छोडेर यसरी चाहिँ फोहोर मैलासँग चाहिँ लडिराख्नुपर्ने अवस्था छ, नत्र हामीलाई रहर होइन नि त।
अनि यो श्रम संस्कृति पार्टीको चाहिँ तपाईँहरूको झन्डा छैन, देशको एउटा राष्ट्र झन्डा बोकेर हिँडिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो देशको राष्ट्रिय झन्डाभन्दा अर्को ठुलो झन्डा के हुनसक्छ?
तर कुनै पनि पार्टीले चाहिँ देशको झन्डालाई चाहिँ त्यसरी सदुपयोग गर्नु हुँदैन, यो कानुन विपरीत भनिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन। त्यो चाहिँ जुन पार्टीको झन्डाले गर्दा है, आफ्नो आफ्नो पार्टीको झन्डा, आफ्नो आफ्नो पार्टी, अनि एक पार्टीले अर्कोलाई सहयोग नगर्ने, एक पार्टीले अर्कोलाई सहयोग नगर्ने, अनि एउटा झन्डादेखि अर्को झन्डा बोक्न नमान्ने, यसले गर्दा अहिले देश विभाजनमा गइरहेको छ।
हामीले त आफ्नो देशको जुनसुकै राजनीतिक दलले पनि आफ्नो राजनीति गर्दा त यो देशको विकास र यही देशको नागरिकको लागि चाहिँ सुशासनका लागि चाहिँ राजनीति गरे होला नि त, होइन? अनि झन्डा अलग अलग बोकेर चाहिँ तपाईँले चाहिँ काङ्ग्रेसले एमालेलाई सहयोग नगर्ने, एमाले माओवादीलाई नगर्ने, अनि अर्कोले श्रम संस्कृतिलाई नगर्ने, यो होइन नि त,
अनि यो राष्ट्रिय झन्डा त अनि कानुनमै छैन नि त, यो पार्टीमा चाहिँ यो संलग्न गर्नुको लागि त छैन भनेर लेखिएको छ नि त।
कानुनमा छैन न, यस्तो हुँदैन। हामीले पार्टी भनेको छैन, हामीले होइन पार्टीले बोक्दै नबोक्ने भन्ने होइन नि। जुन कुरा एउटा हामीले चाहिँ पुरानो पार्टीभन्दा भिन्न पृथक तरिकाले आएको भनेकै श्रम संस्कृति पार्टी हो।
हो त मानियो, तर यो राष्ट्रिय झन्डालाई चाहिँ प्रयोग गर्नु पाइँदैन भनेर कानुनमै लेखिएको छ नि त।
काम गऱ्यो भने अलगै छ होइन। नेपाली नागरिक हो नि हामी श्रमदाता हौँ, नेपाली नागरिक, हामीले नेपाली झन्डा बोक्ने अधिकार छैन।
त्यो ठिक छ, तर कुनै पार्टीमा चाहिँ यसलाई इन्भल्भ गराउने भन्ने त छैन रहेछ नि त यसले।
पार्टी आफ्नो ठाउँमा छ नि, तर हामी त खुल्ला फिल्डमा निस्किँदा त हामी आम नागरिक भएर यसरी चाहिँ गर्दै हिँड्दा हामी नेपाली होइनौँ। नेपाली नेपाली झन्डा नबोक्ने कस्तो खालको विधान बन्छ, कस्तो खालको संविधानमा लेखिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ पुराना पार्टीले चाहिँ आफ्नो पार्टीगत हिसाबको झन्डाले गर्दाखेरि आफ्नो राष्ट्रिय झन्डा बिर्सेकोले गर्दा श्रम संस्कृति पार्टीले नेपाली झन्डालाई प्राथमिकता दिएर अगाडि बढेको मलाई मेरो बुझाइमा र पार्टीको बुझाइमा सायद यही हुनसक्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ।
त्यो अन्त्यमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई विशेष गरी अब हामी पार्टी जाति धर्मभन्दा माथि उठेर यो देशलाई माया गर्नुपर्छ, यो देशको उत्पादनहरूलाई माया गर्नुपर्छ, हामीले बल गर्नुपर्छ, एकतामा जोडिनुपर्छ। हामी जाति पार्टीमा चाहिँ एकअर्कामा विभाजन भएर चाहिँ हामी एकअर्कालाई सहयोग नगर्ने भन्ने कुराहरूलाई चाहिँ अन्त्य गर्दै अब हामी यो देश विकास र सुशासन क्षेत्रमा हामी चाहिँ समृद्धिको लागि चाहिँ अगाडि बढेर हिँड्नुपर्छ। पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, आस्था भन्ने कुराहरू अलग छन्, तर यो देश विकास निर्माण जुन यो अहिले विशुद्ध गरिएको श्रममा हामी सबै जुटेर चाहिँ गर्न सकिन्छ। यो इटहरी सफा भयो भने हामी इटहरीवासी खुसी हुन्छौँ, यो देशै सफा भयो, यो देशका नागरिक हामी चाहिँ असल नागरिकको परिचय दिन सकिन्छ र सफा देश, ओहो आहा कस्तो सुन्दर नेपाल भन्ने परिचय दिँदा हामी नेपालीहरू गर्व हुन्छौँ। त्यसको लागि हामी सबै एक ठाउँमा आएर चाहिँ जुटेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिँदै सबैजनालाई चाहिँ आम नागरिकलाई चाहिँ यो श्रम अभियानमा जुट्नलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।